सक्यो ड्युटी। आज मेरो लास्ट डे थियो। ड्युटीबाट बाहिर निक्लेँ। यस्तै हो, रमाइलो भयो यो ठाउँ। यहाँबाट अब समयले कहाँ लगेर जान्छ हजुरहरूले देखिराख्नु भएको छैन। It's totally night right now. अब घर चाहिँ कसरी जाने हो हामीहरू? Pravesh, what do you think? Is it to go home?
Yeah, we'll go now.
अनि अघि फोहोर देखेको ग्रिल चाहिँ यत्तिको सफा छ। जय शम्भु महादेव, जय महाकाली। अहिलेसम्म साथ दिएकोमा। हेलो गाउँले।
नबनाउनु भयो।
Hello everyone, so good evening. It's like it's 5:30 something right now and अहिले चाहिँ म ड्युटीमा छु। अनि अहिले पानी परिरहेको, सिमसिम पानी परिरहेछ होइन। You can see ground side होइन, पुरै पानी परिरहेछ। अनि आज मेरो last day in the duty, so रुमबाट भ्लग स्टार्ट गरौँ भनिरहेको थिएँ, सोचिरहेको थिएँ। एन्ड सो थोरै मान्छेले हेरे पनि, सो अलि धेरै टाइमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अहिले मलाई चाहिएकै यही थियो, हजुरको माया होइन। अनि सो कमेन्टहरू पनि गर्दै गर्नु होला। So what can I improve in my videos. And so today is little bit like kind of emotional भनौँ न होइन, टाइमिङ, किनभनेपछि it's already been like cross touching 2 years in this store होइन। मैले यत्रो टाइम यहाँ बिताएँ। So I will show my respect everything to my all the equipments which they learn, make me learn something better in my life.
भइरहेको।
ए मेरो भाइहरू हुन्छ। हेलो भाइ, आज सब आज मेरो लास्ट डे हो नि, थाहा छ नि? हो, मेरो त क्यान्सल भइसकेको छ नि त। आज म युनिफर्ममा, आज मैले अफिस के अरे हाम्रो कम्पनीलाई सर्भिस गर्ने लास्ट डे हो।
साँच्चीको होइन?
लौ न, हो के, किन झुकाउनु, साँच्ची हो।
थाहै भएन त फेरि एक्कासी अनि।
सो आजको दिन यस्तै छ। आज काम ड्युटी सुरु गरिसकेँ, आउने बित्तिकै ब्रेक लिएर एउटा कफी पिउँदैछु। अब यहाँ कस्तो हुन्छ नि, स्टोरमा खाने कपहरू हुन्छ नि, ऊ हुँदैन, फिक्स हुँदैन, जेमा पनि हुन्छ नि, कफी यो चिया होस्, एउटा कप पाए पुग्यो हामीलाई। मौसम पनि दामी छ, पानी परिरहेको छ। यो त युएईमा यत्तिको मौसम हुनु भने धेरै राम्रो हो, चिल्ड, गर्मी हुँदैन नि त। यो चाहिँ काम गर्ने बेला चाहिँ हल्का चिसो हुन्छ, it's fine, त्यति चाहिँ सहन सकिन्छ। गुड वेदर छ अहिले पनि। तिम्रो ब्रेक छ कि के छ?
नै, म 7 बजी ड्युटी, मर्निङ ड्युटी।
ए मर्निङ ड्युटी हो?
छक लाग्यो न त हजुरले एक्कासी।
कस्तो छक्क हुनु नि, अब त लाइफमा केही न केही त चेन्जेसहरू त आउनुपर्छ त।
अनि थाहै थिएन।
तिमीले कति वर्ष सर्भिस गर्यौ कम्पनीमा?
4 वर्ष।
4 वर्ष। वाउ, केही न केही त प्लान होला नि त। अब
4 वर्ष अब।
केही प्लान छ, बनाउनु पर्छ। So to be good in हुन्छ नि युएई, म चाहिँ गुड लाइफ हुनको लागि चाहिँ कम्फर्ट जोन छोड्नुपर्छ। तिमीले त धेरै नलेज लियौ है चाइनिज होइन, अब अर्को खोज्नुपर्छ जब। ल कफी नि सक्यो? छैन नि मसँग कफी नि सक्यो। सो ब्रेकको लागि पनि 10-15 मिनट जस्तै होला। म हजुरलाई चाहिँ स्टोर चाहिँ देखाउँछु। त्यसपछि आजको के छ क्रियाकलाप, आज फेयरवेल के गर्छन् केटाहरूले, गऱ्यो भने गरे, it's fine, but not then. धेरैजनाहरूको आज बिदा पनि रहेछ हाम्रो स्टोरमा पनि, हामी 3जना छौँ। सो आजको क्लोजिङ सिफ्ट भ्याएपछि it's gonna be my last day in my store. So अगाडिको जर्नी देखाउँदै गरौँला, मेरो भिडियोलाई माया दिँदै गर्नुहोला। Thank you so much. अहिले अब ड्युटीको टाइमिङ धेरै छैन for my last service in this company. अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि 1 बजेर 29 मिनट छ। सो 1 घन्टा अरू मेरो ड्युटी, त्यसपछि मेरो आजको ड्युटी सकिन्छ। सो ड्युटी सकिन्छ अनि केटाहरू पनि पुरा शान्त छन्, अर्डरहरू पनि धेरै खासै छैन। कतिवटा अर्डर हानेँ मैले, 20, 25, 30वटा जति अर्डर हानेँ आज दिनभरिमा। अनि अलिक अब चाहिँ सरसफाइ गर्ने बेला भएको छ। सो अब चाहिँ म आफ्नो काम सिकेको ग्रिलहरू अनि स्टेसनहरू हुन्छ नि ट्याक्क लाएर सफा गरेर भोलि मर्निङ सिफ्टको लागि एकदम रेडी गरेर राखिदिन्छु। अनि यही हुन्छ ड्युटीहरूमा, कामहरूमा। किचनमा चाहिँ यस्तै हो, क्लोजिङ सिफ्टले चाहिँ सफा गरिदिने, सब रेडी गरिदिने, बिहानको ल्याएर प्याकअप स्याकअप बनाएर हुन्छ नि डेलाई चाहिँ ह्यान्डओभर गरेर त्यस्तै हो किचनहरू, हजुरले कति कतिजनाहरू किचनहरूमा काम गर्नुहुन्छ। So it's similar to like यो हुन्छ नि ड्युटी टु मसँग चाहिँ हजुरहरूको ड्युटी is a सिमिलरै हुन्छ, किचनहरूको लाइफ नै यही हो होइन। सो आज चाहिँ मेरो यो किचनमा last day and I'm gonna miss this store. म आउँछु एक दुई दिन अझै पनि आउँछु, किनकि मेरो क्लियरेन्सको लागि, युनिफर्महरू सबमिसनको लागि हुन्छ नि धेरै कामहरू बाँकी छ त्यसको लागि। तर आउटड्रेसमा आउँछु, not as for working हुन्छ नि, ड्युटी गर्नलाई चाहिँ आउँदिनँ। यो मेरो आज ड्युटीको लास्ट डे हो। So I will just take you there. अनि चाहिँ हजुरलाई म मेरो ग्रिल पहिला कस्तो छ फोहोर हुन्छ नि, दिनभरि काम गर्दाखेरि ग्रिल कालो हुन्छ नि त। सो कालो हुँदा पनि त्यति टिकटिकै हुन्छ नि, कालो हुन्छ, हामीले बेला बेला सफा गरेर राख्छ। एउटा अर्डर हान्ने बित्तिकै ड्याङडुङ सफा गर्नुपर्छ नि त। So and for last cleaning till now अहिलेसम्म जति काम गरेँ, आज मेरो त्यो ग्रिल सफा गर्ने लास्ट डे हो। सो त्यो सफा गरेर देखाउँछु हजुरहरूलाई, अनि सो हजुरहरू इन्जोय गर्नुहोस्, त्यही नै हो। आज धेरै खासै बनाउन सकिँदैन होला, मेरो अझै रमाइलो रमाइलो घुमघामको भिडियोहरू पनि हजुरहरूलाई म ल्याएर देखाउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ म आफ्नो लास्ट डे ड्युटीलाई चाहिँ कम्प्लिट गर्छु। ओके राइट, मेरो चाहिँ स्टेसन यो हो होइन। मेरो काम भनेको अब यसलाई सफा गर्ने। यो चाहिँ I'm talking about the grill, this is all the grill which I'm talking about. यति फोहोर छ। So after clean I will just show you. सरसफाइ हुँदै थियो, शुक्रबार ल्याएको पानी अहिले परिरहेको छ।
أيوه
आमामा। यो Syria,
يا Syria Syria good.
आमामा स्ट्रम भइरहेको छ होइन, पानी हेब्बी के। ओहो, अब घर चाहिँ कसरी जाने हो हामीहरू? Pravesh, what do you think?
الله أكبر
Is it to go home?
Yeah, we'll go now.
I think we have to until this rain stop. Oh my God.
الله أكبر
Allahu Akbar.
والعزة لله.
Aywa, Syria, Syria rock.
الله أكبر الله أكبر.
Allah.
Deepak bhai.
पानी खतरा परिरहेछ, पानी खतरा परिरहेछ। सरसफाइ हुँदै थियो ड्याङडुङ।
Nepali.
ए Nepal.
Yo, where from? Where from? Nepal. ها.
आइवा
الله أكبر والعزة لله. الله أكبر الله أكبر الله أكبر
केटाहरू पुरा पानी खतरा पानी परिरहेछ यार। It's like not come what,
الله أكبر والعزة لله.
खतरा पानी परिरहेछ। यस्तो पानी जहिले पनि पर्दैन नि त। ए today my last day Omar, I go खल्ली बल्ली।
Yes, I go, go.
No go man, not coming, no coming.
No, tomorrow no coming. Yes.
खल्ली बल्ली
Yes,
फेरि सरसफाइमा लाग्नु पर्छ। सो हामीहरू चाहिँ लिटरली भन्नुपर्दाखेरि अहिले चाहिँ सेलहरू हालिरहेको छौँ and it has to be done at the every closing time. अनि त्यस्तै त्यो काम भएपछि हामी चाहिँ ठ्याक्कै निक्लिन्छौँ। सो हजुरलाई म लास्ट स्टोर एकचोटि भिडियो देखाउँछु, त्यसपछि आज भिडियोलाई यहीँ अन्त्य गर्नु पर्ला। सो बाटोमा त देखाउनै पर्छ किनकि it's raining अनि यो रेनिङ कहिले त्यसरी हुँदैन। सो रेनिङको पानी पनि इन्जोय गरेर बस्छ। सो अघि हजुरले हेर्नु, यो मेरो काम गर्ने स्टेसन है, यो स्टेसन सफा भयो। अनि अघि फोहोर देखेको ग्रिल चाहिँ यत्तिकै सफा छ। जय शम्भु महादेव, जय महाकाली। अहिलेसम्म साथ दिएकोमा यो चाहिँ मेरो काम गर्ने स्टेसन आज सरसफाइ भयो। सो मेरो क्लोजिङको काम पनि भयो होइन, सेल पठाइयो। अब चाहिँ लागिन्छ घरतिर। सकियो ड्युटी। आज मेरो लास्ट डे थियो, ड्युटीबाट बाहिर निक्लेँ। यस्तै हो, रमाइलो भयो यो ठाउँ। यहाँबाट अब समयले कहाँ लगेर जान्छ हजुरहरूमा देखिराख्नु भएको छैन। It's totally night right now and yes, अब यस्तो पानी पऱ्यो अघि हजुरहरूलाई मैले देखाएँ नि होइन, पुरै भरिरहेको छ, खतरा छ मौसम त। वाउ, मैले झन्डै 2 वर्ष जति काम गरेँ ठाउँमा। अनि अर्को कुरा भन्दा नि म चाहिँ आफूलाई बोराजी अनि पछि हुन त नाम एउटा कुनै XYZ राखेर पनि जान सक्छु होइन, अँध्यारोमा हजुरहरूले म देख्नु भएन, त्यही पनि मेरो कुराहरू सुनिदिनु होला है। सो मैले जे पनि राख्नु सक्थेँ, तर बोहराजी नै किन, why I'm so too attachment with everythings, because मैले जिन्दगीमा धेरै थोक गरेको क्या, धेरै चिज गरेँ। वान बिलिभ मी है गाइज, मैले चाहिँ इभन सर्भिस बिजनेसदेखि लिएर अनि सर्भिस बिजनेस अनिदेखि लगेर हजुरको धेरै चिजहरू गरेको छु क्या जिन्दगीमा। काम फार्मिङदेखि लिएर एग्रिकल्चर, पोल्ट्री फार्मिङहरू हुन्छ नि, अनि एग्रिकल्चर, इभन नुनदेखि सुनसम्म बेचेको छु जिन्दगीमा। मैले होटेल लाइन पनि गरेँ, ह्युज इन्भेस्टमेन्ट गरेँ त्यसमा। त्यही भएर चाहिँ यहाँ आएर काम गर्दाखेरि everything is working on a system and skill भन्ने चिज के हो भन्ने कुराहरू हुन्छ नि, मैले त्यो कुराहरू बुझेँ क्या। अनि मैले यहाँ आएर चाहिँ कति कुराहरू सिकेँ पनि सिकेँ, मान्छेहरूले गरेको देखेँ। अनि त्यो गर्दाखेरि चाहिँ आज मलाई चाहिँ आफ्नो काम गरेको ठाउँ चाहिँ एकदम माया लाग्यो। यहीँ आएर मैले यति धेरै कुराहरू सिकेँ नि त। सो त्यति भन्दै अब रुममा पुगौँ, रुममा पुगेर एकछिन थकान मेटाएर अगाडि बढौँ।